नमस्कार, मेरो नाम समीक्षा अधिकारी। अहिले कृषि तथा वन विज्ञान विश्वविद्यालयमा सातौँ सेमेस्टरमा अध्ययनरत गरिरहेकी छु। अहिले चाहिँ हाम्रो दसैँ तिहारको बिचमा दसैँ तिहार मनाउन चाहिँ म घर आएको थिएँ र यो बेलामा चाहिँ धानहरू भित्राउने क्रम चाहिँ एकदमै जारी हुन्छ। तर पनि मैले मेरो घर पछाडिको एउटा खेतमा चाहिँ देख्न सक्नुहुन्छ, यहाँनिर चाहिँ बाली अझै पनि भित्रिएको छैन र के कारणले चाहिँ यहाँ चाहिँ धान नकाट्नु भएको होला भनेर म बुझ्न आउँदाखेरि चाहिँ यो खेतको चाहिँ अवस्था एकदमै नाजुक रहेको छ। यहाँनिर चाहिँ बालाहरू सबै मरेका छन् अनि त्यसपछि बोटहरू पनि पुरै फेददेखि नै मरेको अवस्था रहेको छ। देख्न सक्नुहुन्छ पुरै यहाँनिर चाहिँ केही पनि छैन, पुरै सखाप अवस्था चाहिँ रहेको छ। र आज यसकै बारेमा चाहिँ कुराकानी गर्नको लागि मसँग आज हुनुहुन्छ यहाँकै आमा। नमस्कार, आरामै हुनुहुन्छ?
नमस्कार छोरी, आरामै छु।
हजुरको शुभ नाम भनिदिनु न।
मेरो देवकी सुवेदी।
ए, अनि यो ठाउँमा चाहिँ हजुर कति वर्षदेखि बसोबास गर्दै आउनुभएको त?
म यो ठाउँमा बसोबास गरेको 30-32 वर्ष जति भयो।
ए, अनि यस्तो बाला त यस्तो भएको रहेछ है, खेतको धान त एकदमै मरेको अवस्था रहेछ। अनि कति वर्षदेखि चाहिँ कृषि गर्दै आउनुभएको?
छोरी, हामी 10 वर्ष 8-10 वर्षदेखि नै हामीले यस्तो खेती गरेर धान खेतीहरू, मकै खेतीहरू, कृषिहरू यस्तो हामीले 9-10 वर्ष, मेरो 9-10 वर्ष उमेरदेखि नै मैले गरेरै आएको हो। बा आमाले गरेको देखेर मैले सानैबाट गरेर आएको हो, अहिलेसम्म गर्दैछु।
ए, अनि तपाईँलाई चाहिँ यो कृषिमा चाहिँ उत्पादन पहिला कतिको हुन्थ्यो अनि अहिले चाहिँ कतिको उत्पादन भइरहेछ र त्यो उत्पादनमा चाहिँ घटबढ के भएको जस्तो हजुरलाई के लाग्छ?
पहिले विषादीहरू नराखे पनि एकदम राम्रो हुन्थ्यो। धान खेती, मकै खेती, सबै खेतीहरू राम्रो हुन्थ्यो। अहिले विषादी राख्दा पनि यस्तो भएर यस्तो राम्रो छैन, सबै बाला मरेर यस्तो सखापै भएर गएको छ। अब यो विषादी राख्दा पनि भएन, यस्तो बिग्रिँदै गएको छ। पहिलेको जस्तो उत्पादन हुँदैन, रोगहरू लाग्छ। अहिले खाँदा पनि पहिला रोग लाग्दैन थियो जे खाए पनि, अहिले विषादीले गर्दा रोग लाग्छ। विषादी छर्दा पनि सबै भएको छैन, नष्ट भएर गएको छ।
ए, अनि आमा योभन्दा पहिला चाहिँ के के बालीहरू लगाउनु भएको थियो त?
हामीले मकै लायौँ, योभन्दा अगाडि मकै खेती लायौँ।
हजुर
मकै खेतीमा नि विषादी नराखिकन मकै पनि भएन।
हजुर।
विषादी राख्दा पनि पहिलेको जस्तो हुँदैन, उत्पादन हुँदैन अहिले।
ए, हजुरहरूको चाहिँ कति जग्गा जमिन छ त नि लगभग?
लगभग हाम्रो 1.5 बिघा छ।
हजुर, सबैमा खेती गर्नुहुन्छ?
सबैमा खेती गरिराखेका थियौँ, अब गरिराखेका छ।
ए, पहिला चाहिँ लगभग कति उत्पादन हुन्थ्यो आमा धानको कुरा गर्न पर्दा?
पहिला अब धानको खेती त 50, 60, 70 मुरी धान हुन्थ्यो, अहिले त हुँदैन।
त्यत्रो हुन्थ्यो है।
हुन्थ्यो।
ए, तपाईँलाई चाहिँ यस्तो यो धान बालीमा चाहिँ अब यत्रो परिवर्तन देख्नुभयो नि त, पहिला त त्यस्तो राम्रो उत्पादन हुने, अहिले चाहिँ उत्पादन एकदमै घटेको रहेछ। तपाईँलाई चाहिँ के कारणले चाहिँ यस्तो भएको जस्तो लाग्छ?
खै अब यो विषादी छ, विषादी पहिला विषादी राखिँदैन थियो, अहिले विषादी राख्दा राख्दै अब माटोको यो शक्ति नै, उद्धार शक्ति नै हटेर घटेर गएको हो कि भने जस्तो लाग्छ।
उर्वरा शक्ति। हजुर। ए, अनि
मौसम परिवर्तन भएर नि होला नानी यस्तो रोगहरू लागेको। पहिले जस्तो अहिले खेती लाउने बेलामा पहिले त असार साउन पानी पर्थ्यो, खेती लाइन्थ्यो। अहिले असार साउन राम्रोसित पानी पर्दैन। धानहरू निस्किने बेलामा यसरी बालाहरू मर्छ, पानी त्यति बेला अहिले यो धान फल्ने बेलामा पानी बढी भएर नष्ट गरेको छ। मौसमले गर्दाखेरि पनि राम्रो हुन दिएको छैन।
यो खेतमा हेर्न पर्दाखेरि चाहिँ सिल ब्लाइट भन्ने रोग लागेको छ। यो राइजोक्टोनिया सोलानी नामक फङ्गसले चाहिँ लागेको रोग हो। सुरुमा पातको भित्री भागमा सानो सानो पानी जस्तो दाग देखा पर्छ र पछि ती दाग ठुला हुँदै खैरो र सेतो रङका चकतीहरू बन्छन्। रोग फैलिँदै गएपछि बोटको मुनिको भागदेखि माथि सुक्न थाल्छ र पुरै बोट पहेँलो भएर सुक्छ। यसलाई अहिलेको जस्तो असामान्य वर्षा र अत्याधिक तापक्रमको कारणले यो रोग अझै फैलिएको छ। गर्मी र चिस्यान बढी हुँदा फङ्गस छिट्टै बढ्छ, त्यसैले सिल ब्लाइटको समस्या बढ्दो क्रममा छ। यसको रोकथामका लागि बिरुवा रोप्दा उचित दूरीमा राख्नुपर्दछ। खेतमा पानी लामो समयसम्म राख्न हुँदैन र रोग लागेका बोटहरूलाई काटी नष्ट गर्नुपर्दछ। र यो रोगको नियन्त्रणको लागि सुरुमा देखिँदा नै भ्यालिडामाइसिन वा प्रोपिकोनाजोल जस्ता फङ्गिसाइडहरू प्रयोग गर्न सकिन्छ।
जैविक रूपमा ट्राइकोडर्मा हर्जियानम जस्ता लाभदायी फङ्गसको पनि प्रयोग गर्न सकिन्छ।